Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2069 साल चैत्र 6 गते मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले मन्त्री परिषद विस्तार, रेग्मीलाई मन्त्री परिषदको अध्यक्षका रूपमा मात्र कार्य गर्न सर्वोच्चको आदेश शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मन्त्री परिषद विस्तार शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा चैत्र 1 गते गठन भएको 3 सदस्यीय अन्तरिम चुनावी मन्त्री परिषदले सोमबार पूर्णता पाएको छ। मन्त्री परिषदमा 8 जना मन्त्री थप गरी 11 सदस्यीय बनाइएको हो। सोमबार साँझ राष्ट्रपति डाक्टर रामवरण यादवको समुपस्थितिमा अध्यक्ष रेग्मीले शपथ गराउनुभयो। नवनियुक्त सबै मन्त्री पूर्व सचिव हुनुहुन्छ। राष्ट्रपति कार्यालय शीतल निवासले गराएको जानकारी अनुसार महिला, बालबालिका तथा समाज कल्याण र भूमि सुधार तथा व्यवस्था मन्त्री रिद्धि बाबा प्रधान, संघीय मामला तथा स्थानीय विकास र स्वास्थ्य तथा जनसंख्या मन्त्री विद्याधर मल्लिक, सामान्य प्रशासन, सूचना तथा संचार र शिक्षा मन्त्री माधव प्रसाद पौडेल, अर्थ, उद्योग र वाणिज्य तथा आपूर्ति मन्त्री शंकर प्रसाद कोइराला, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री छविराज पन्त, कृषि सहकारी वन तथा भू संरक्षण मन्त्री टेकबहादुर थापा घरती, युवा तथा खेलकुद, शान्ति तथा पुनर्निर्माण र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ र ऊर्जा, विज्ञान, प्रविधि तथा वातावरण र सिंचाई मन्त्री उमाकान्त झाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोही पत्रिकाले राष्ट्रसंघका उपमहासचिव आज नेपाल आउँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रेग्मी मन्त्री परिषद अध्यक्ष मात्र सर्वोच्च शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सर्वोच्च अदालतले अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई प्रधान न्यायाधीशका रूपमा परिचित नहुन सोमबार अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश गिरीशचन्द्र लालको एकल इजलासले मन्त्री परिषदका अध्यक्ष रेग्मीका नाममा उक्त आदेश दिएको हो। यो आदेशपछि शक्ति पृथकीकरणको मुद्दा उठाउँदै विरोधमा उत्रिएको नेपाल बार एसोसिएसनलाई पछि हट्न बाटो खुला भएको छ। उक्त आदेशपछि प्रधान न्यायाधीश पद निष्क्रिय रहेको र रेग्मीको प्रधान न्यायाधीशको भूमिका समाप्त भएको कानूनविदले बताएका छन्। बाधा अड्काउ फुकाउ आदेशबाट संविधानका प्रावधान संशोधन गरी प्रधान न्यायाधीशले सरकार प्रमुखको शपथ लिने कार्य संविधान विपरीत भएको दावी गर्दै अधिवक्ता चन्द्रकान्त ज्ञवाली र ओम प्रकाश अर्यालले बिहिबार सर्वोच्चमा रिट निवेदन दायर गरेका थिए। एउटै व्यक्तिलाई न्यायपालिका र कार्यपालिकाको जिम्मेवारी तोक्ने कार्यले संविधानको प्रस्तावना समेत उल्लङ्घन भएको दावी रिटमा थियो। सोही पत्रिकाले सल्यानमा परीक्षार्थी चढेको ट्र्याक्टर दुर्घटना, एक छात्राको मृत्यु, 31 जना घाइते शीर्षकको र विश्व बैंकसँग स्वर्णिम यात्रा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कार्कीको सिफारिस भए फिर्ता हुने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमा विवादास्पद पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई सिफारिस गरे राष्ट्रपति रामवरण यादवले पुनर्विचार गर्न फिर्ता पठाउने तयारी गरेका छन्। अख्तियारद्वारा भविष्यमा सरकारी सेवामा अयोग्य घोषित र जनआन्दोलन 262-63मा सर्वसाधारणलाई दमन गर्न प्रमुख भूमिका निर्वाह गरेका कारण कार्कीलाई नियुक्ति नगर्न यादवको प्रस्ताव फिर्ता पठाउने मनस्थिति बनाएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दियो। त्यति विवाद र लोकतन्त्र विरोधी पात्रलाई नियुक्त गरिन्छ भन्ने विश्वास राष्ट्रपति कार्यालयलाई छैन। राष्ट्रपति कार्यालय स्रोतले भन्यो, त्यति हुँदाहुँदै पनि नियुक्ति भएमा रायमाझी आयोग प्रतिवेदन र अख्तियारले दोषी ठहर्याएको निर्णयसहित फिर्ता हुन्छ। एकीकृत माओवादी कांग्रेस र एमाले भित्रै कार्कीको सिफारिसलाई लिएर तीव्र विरोध सुरु भएको छ। ती दलका नेताले वक्तव्य जारी गरे निर्णय फिर्ता लिन वा आफ्ना नेतृत्वलाई दबाब दिएका छन्। संवैधानिक निकायको रिक्त पदाधिकारी नियुक्तिका लागि सहमति गर्दा एकीकृत माओवादी र मोर्चाको प्रस्तावमा चार दलको शीर्ष नेताको बैठकले कार्कीलाई नियुक्ति गर्न सरकारलाई सिफारिस गरेको हो। चुनावमा गाउँ छिरे खुट्टा भाँछौ वैद्य शीर्षकको समाचारमा नागरिक लेख्छ, नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले संविधान सभा चुनाव नहुने ठोकुवा गर्दै चारै दललाई गाउँ छिर्न नदिने चेतावनी दिएका छन्। माओवादी विरुद्धका मुद्दा थाती छन्। काभ्रे अनेककोटमा आयोजित सांस्कृतिक प्रतिरोध सभालाई सम्बोधन गर्दै सोमबार उनले भने, यही स्थितिमा चुनावी नारा लिएर कांग्रेस र एमाले मात्र होइन, प्रचण्ड र बाबुराम पनि गाउँ छिरे खुट्टा भाँचिदिन्छौँ। एकीकृत माओवादीका केही नेताले फोन गरेर चुनावमा सँगै मिलेर जान अनुरोध गरिरहे पनि त्यो सम्भव नभएको उनले बताएका छन्। सोही पत्रिकाले चुनावलाई बजेट पुग्छ अर्थ मन्त्रालय शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
13 महिनापछि जेपी गुप्ता छुटे, मधेसका नेता कैसा जेपी गुप्ता जैसा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, मधेसका नेता कैसा है जेपी गुप्ता जैसा है, सदरखोर दिल्ली बजारबाट जेपी रिहा हुँदा उनका कार्यकर्ताले यसरी नाराबाजी गरे। उनीहरूले जेपीलाई घाँटीभरि माला लगाइदिएर अबिर जात्रा गरे। जेल परिसर बाहिर उनको भव्य स्वागत भयो। भ्रष्टाचारको कसुरमा सर्वोच्च अदालतको फैसलापछि जेल परेका फोरम गणतान्त्रिकका संस्थापक अध्यक्ष समेत रहेका गुप्ता 13 महिनापछि सोमबार बिहान करिब 11:30 बजे छुटेका हुन्। उनको स्वागत गर्न बिहानैदेखि कार्यकर्ताहरू सदरखोर जेल दिल्ली बजार अगाडि जम्मा भएका थिए। फोरम गणतान्त्रिक राष्ट्रिय मधेस समाजवादी पार्टीका कार्यकर्ता लगायत उनका शुभचिन्तकको भिड लागेको थियो। केही पूर्व कर्मचारी पनि उनको स्वागतमा आएका थिए। शिक्षक हल गर्दै प्रहरी चिट पुर्याउँदै 380 परीक्षार्थीका लागि चोराउने संख्या झण्डै 1000 शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाल सरकार शिक्षा मन्त्रालयले शिक्षासँग सम्बन्धित विभिन्न निकायहरूले यस वर्षको प्रवेशिका परीक्षा एसएलसी मर्यादित भएको दावी गरे पनि रुकुमको अधिकांश जिल्ला परीक्षा केन्द्रमा भने यस वर्षको प्रवेशिका परीक्षा अमर्यादित बनेको छ। परीक्षामा परीक्षार्थी भन्दा चिट चोराउनेको भिड लाग्ने गरेको छ। सदरमुकाम बाहिरका परीक्षा केन्द्रहरूमा परीक्षा अमर्यादित भइरहेको पत्ता लागेको छ। सदरमुकाम बाहिरका परीक्षा केन्द्रमा जिल्ला शिक्षा कार्यालयबाट गएको अनुगमन टोलीले परीक्षा मर्यादित नभएको बताएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.